हेलो साथीहरू, आज चाहिँ हामी फेसबुक पेज not रिकमेन्डेबलको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ साथीहरू। सो यो फेसबुक not recommendable भनेको के हो, यसबाट बेफाइदाहरू तपाईको पेजमा हुने बेफाइदाहरू के के हुन् हैन, यो कुन कुन तपाईको कुन कुन गल्तीले गर्दाखेरि यो पेज not recommendable हुन्छ र यो समस्याको समाधान के के हुन् भन्ने बारेमा चाहिँ म तपाईहरूलाई डिटेलमा बताउन गइरहेको छु साथीहरू। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ फेसबुक पेजदेखि हेर्नुभएको छ भने फेसबुक पेजलाई चाहिँ फलो गरिदिनु होला, अथवा तपाईँ युटुब च्यानलबाट हेर्नुभएको छ भने युटुब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अब कुरा गरौँ फेसबुक पेज not रिकमेन्डेबलको साथीहरू। यो फेसबुक not recommendable भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि गल्ती गर्छौँ, त्यसपछि चाहिँ फेसबुकले अटोमेटिकली हाम्रो पेजलाई चाहिँ not recommendable गर्छ। तिनी के के गल्ती हुन् त? हामीले कुनै पनि अश्लील भिडियो त्यो पेजदेखि अपलोड गरियो अथवा अपशब्द बोलेर चाहिँ त्यो भिडियोदेखि अपलोड गरियो अथवा त्यो भिडियोदेखि कोही मान्छेलाई अपशब्द बोलेर कमेन्ट गरियो, त्यस्ता गल्ती गरे पनि फेसबुकले तपाईँको पेजलाई चाहिँ not recommendable गर्छ साथीहरू। त्यो बाहेक अरू पनि तपाईँले कुनै पनि भिडियो युट्युबबाट लिनुभयो, फेसबुकबाट लिनुभयो अथवा इन्स्टाग्रामबाट कहीँबाट पनि तपाईँले डाउनलोड गर्नुभयो, त्यो डाउनलोड गरेको भिडियोलाई तपाईँको पेजदेखि अपलोड गर्नुभयो भने त्यो भिडियो तपाईँको भिडियो चाहिँ कपिराइट भिडियोमा आउँछ। कपिराइट भिडियोमा चाहिँ फेसबुकले दिन्छ। अनि कपिराइट भिडियो दिइसकेपछि पनि तपाईँले नटेरिकन त्यस्तै लगातार भिडियो त्यस्तै अरूको भिडियोलाई चाहिँ डाउनलोड गर्दै तपाईँको पेजदेखि अपलोड गर्न थाल्नुभयो भने फेसबुकले तपाईँको पेजलाई not recommendable गरिदिन्छ साथीहरू। यो not recommendable भइसकेपछि हामीलाई चाहिँ के बेफाइदा हुन्छ भन्ने कुरोमा म कुरा गर्न गइरहेको छु साथीहरू। Not recommendable भयो भने not recommendable भइसकेपछि तपाईँको पेजदेखि तपाईँले अपलोड गरेको फोटा, भिडियो, कुनै पनि स्ट्याटसहरूलाई चाहिँ फेसबुकले अपलोड गरेको 2 घन्टासम्म मात्र देखाइन्छ साथीहरू। 2 घन्टापछि तपाईँको भिडियो बिल्कुल बन्द गरिदिन्छ, कसैलाई पनि देखाइदिन्न। त्यसपछि तपाईँको भ्युज कम हुन्छ, रिच कम हुन्छ, नेट फलोवर्सहरू कम हुन्छन्, इङ्गेजमेन्ट कम हुन्छ हैन। त्यसपछि चाहिँ तपाईँको त्यहाँनिर बेफाइदा भयो। त्यो भन्दा पनि अर्को बेफाइदा के छ भन्दाखेरि तपाईँको पेजमा not recommendable छ भने, तपाईँको पेज not recommendable छ भने तपाईँको पेज मोनिटाइज हुँदैन साथीहरू, मोनिटाइज गर्न सकिँदैन। त्यसपछि तपाईँले त्यो पेजदेखि अर्निङ गर्न पनि सक्नुहुँदैन। अब त रह्यो यो not रिकमेन्डेबलको कुरो हैन साथीहरू। यो not recommendable चाहिँ हाम्रो पेजमा चाहिँ भएको छ कि छैन भनेर चेक गर्नको लागि हामी कहाँ गएर चेक गर्ने भन्ने कुरो आयो। अब है, हामी त्यो not recommendable हाम्रो पेजमा भएको छ, तपाईँको पेजमा भएको छ कि छैन भनेर चेक गर्नको लागि अथवा पेज अथवा प्रोफाइल दुइटैमा हुन्छ। यो म चेक गर्न गइरहेको छु। कहाँ गएर चेक गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस् है, अब चाहिँ यस्तो जसरी हामीले यसरी फेसबुकलाई खोल्यौँ, खोलिसकेपछि तपाईँले यसलाई चाहिँ यो माथिको थ्री डट देख्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्ने, यहाँनिर तपाईँले थ्री डट देख्न सक्नुहुन्छ। यो थ्री डटमा गएर तपाईँहरूले यो थ्री डटलाई क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ प्रोफेसनल, यहाँ देख्नुहुन्छ ल हेर्नुहोस् न, धेरै अप्सनहरू छन् यहाँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड, यसमा गएर तपाईँले क्लिक गर्नुहोस् है, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यस्तो खाले इन्टरफेस खुल्छ साथीहरू है, यस्तो खाले इन्टरफेस खुल्छ। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ टुल्स, टुल्समा गएर तपाईँले यहाँ प्रोफाइल रिकमेन्डेबल, मेरो यो प्रोफाइल हो, यहाँ चाहिँ तपाईँको पेज हो भने यसमा तपाईँको पेज देखाउँछ। यसमा चाहिँ गएर तपाईँले पेज रिकमेन्डेबल आउँछ, त्यहाँ गएर तपाईँले क्लिक गर्नु होला। यहाँ हेर्नुहोस्, मेरो यहाँ प्रोफाइल रिकमेन्डेबल लेखेको छ, यसमा क्लिक गरियो। यसमा क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ साथीहरू रिकमेन्डेबल हैन, रिकमेन्डेबल मेरोमा ठिक छ साथीहरू। यदि रिकमेन्डेबल तपाईँको नभएर not recommendable छ भने यस्तो खाले देखाउँछ साथीहरू है। यहाँ हेर्नु होला, यस्तो खाले। यदि त्यस्तो खाले छ भने तपाईँको त्यसलाई चाहिँ तपाईँले तुरुन्तै त्यो समस्यालाई हल गर्नुपर्छ, रिकमेन्डेबलमा ल्याउनुपर्छ र तपाईँको पेज चाहिँ ग्रो हुन्छ, तपाईँको पेजमा चाहिँ भ्युजहरू आउँछन् हैन, तपाईँको पछि मोनिटाइज पनि हुन्छ। त्यसपछि नानी यस्तो not recommendable छ भने, यस्तो खालको not recommendable छ भने तपाईँको फेसबुक आइडी, तपाईँको फेसबुक पेज कहिले पनि मोनिटाइज हुँदैन साथीहरू हैन। अब यो यस्तो खाले तपाईँको मोनिटाइज, यस्तो खालको तपाईँको not recommendable आएको छ भने कहाँ गएर चेक गर्ने भन्दाखेरि कपिराइट भिडियो आएको हुनसक्छ साथीहरू, तपाईँको कपिराइट भिडियो आएको हुनसक्छ। तिनी कपिराइट भिडियोहरू के के हुन्, कुन कुन भिडियोमा तपाईँको कपिराइट आएको छ भनेर चाहिँ हेर्न जाउँ। ब्याक आउनु होला, ब्याक आउनु होला, म फेरि सुरुदेखि बताइदिन्छु तपाईँलाई। यहाँदेखि गएर फेरि तपाईँले चाहिँ यो डटमा थ्री लाइन, थ्री डट हेरियो, थ्री लाइन, यसमा गएर क्लिक गरिसकेपछि यस्तो खाले इन्टरफेस खुल्छ साथीहरू है। त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हेल्प एन्ड सपोर्टमा है। यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस खुल्छ साथीहरू। यस्तो खुलिसकेपछि तपाईँ कहाँ जानु, सपोर्ट इनबक्समा है। सपोर्ट इनबक्स यहाँ लेखेको छ, यहाँनिर तपाईँ सपोर्ट इनबक्समा गएर यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो खाले इन्टरफेस खुल्छ है। यहाँ इन्टरफेस खुल्छ, तपाईँ यसमा गएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। कपिराइट भिडियो तपाईँको यहाँ आएर जम्मा हुन्छ। यो अलर्ट लेखेको छ नि, यसमा गएर तपाईँ क्लिक गरिसकेपछि तपाईँको कपिराइट भिडियो यहाँ आउँछ। जस्तो यहाँ मेरो आएको छ यो एउटा, यो दुईटा भिडियो चाहिँ मेरो कपिराइट भिडियो आएका छन् साथीहरू। तपाईँको यसरी आउन सक्छ। यो भिडियो आएपछि तपाईँको पेज not recommendable हुन्छ साथीहरू है। त्यो कारणले गर्दाखेरि यसलाई तपाईँले यिनी दुईटा भिडियो के के हुन्, यिनी भिडियोलाई चाहिँ तपाईँले तुरुन्त गएर यिनी दुईटा भिडियो डिलिट गरिदिनु होला हैन। अब यिनी भिडियो डिलिट गरिसकेपछि तपाईँले एक हप्तासम्म रेगुलर तपाईँको आफ्नै कन्टेन्ट अपलोड गर्नुहोस् फेसबुकमा, आफ्नै ओरिजिनल कन्टेन्ट, कुनै पनि फेसबुकबाट नतान्नु अथवा कुनै पनि इन्स्टाग्राम युट्युबबाट कोही पनि डाउनलोड नगरेको तपाईँको खुदका भिडियोहरू एक हप्तासम्म रेगुलर दिनमा दुईटा गर्न सक्नुहुन्छ, ठिक छ, नत्र भने दिनमा एउटा भिडियो अपलोड गर्नुहोस् र एक हप्ता बिचमा तपाईँले 3 चोटि चाहिँ लाइभ भिडियो आउनुहोस् हैन। लाइभ भिडियो आइसकेपछि फेसबुकलाई तपाईँले चाहिँ प्रुफ गर्नुपर्छ कि यो पेजको मान्छे मै हुँ भनेर चाहिँ प्रुफ गर्नको लागि तपाईँले त्यो भिडियोबाट लाइभ भिडियो आउनु पर्यो। आइसकेपछि तपाईँको एक हप्ता 10 दिनमा चाहिँ तपाईँको त्यो भिडियो ग्रो पनि हुन्छ र तपाईँको फेसबुक आइडी रिकमेन्डेबलमा पनि जान्छ साथीहरू। त्यसपछि तपाईँ आफ्नो काम आरामदायी अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो भिडियो बनाउने काम है। नत्र भने तपाईँ त्यत्तिकै तपाईँको आइडी चेक नगरी, तपाईँको त्यो पेज चेक नगरिकन कस्तो छ के छ भने चेक नगरिकन तपाईँले काम गर्नुभयो भने, नत्र भने तपाईँ त्यत्तिकै तपाईँको आइडी चेक नगरिकन, तपाईँको त्यो पेज चेक नगरिकन कस्तो छ के छ भने चेक नगरिकन तपाईँले काम गर्नुभयो भने चाहिँ कुनै पनि केही फाइदा छैन तपाईँलाई। त्यो कारणले गर्दाखेरि तुरुन्त तपाईँ गएर मैले भनेअनुसार हैन गएर चाहिँ तपाईँको पेज रिकमेन्डेबल छ कि छैन अथवा not recommendable छ भने त्यसलाई चाहिँ रिकमेन्डेबलमा चाहिँ ल्याएर चाहिँ तपाईँले आफ्नो पेजलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ साथीहरू है। आजलाई पनि भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो भिडियो, राम्रो नराम्रो जस्तो लागे पनि कमेन्टमा गएर लेखिदिनु होला साथीहरू। अथवा तपाईँले मेरो भिडियोमा केही कुरा बुझ्नु भएन भने पनि तपाईँहरूले बुझ्नु भएन भने कमेन्टमा लेखिदिनु होला, म तपाईँलाई बुझाउने प्रयास गरिदिन्छु साथीहरू। आजलाई भने भिडियो यति नै, अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछु। हस्त, नमस्ते।